हेलो साथीहरू, दर्शक नमस्ते। तपाईहरुलाई सन्तोष ब्लग च्यानलमा स्वागत भन्न चाहन्छु र आज पनि तपाईहरु माझ मैले ब्लग लिएर आएको छु। आज चाहिँ हामी यता घुम्दैछौँ र यताको आजको यो साउदी अरबको अल फुर्सान भन्ने ठाउँतिर चाहिँ हामी घुम्दैछौँ। आज चाहिँ विभिन्न यता रोडहरू तपाईहरुलाई देखाउनेछौँ र यता यो उता परको बिल्डिङ चाहिँ हामी बस्ने घर हो र यहाँबाट सुरु भएर चाहिँ अब हामी चाहिँ यता घुमघाम भनौँ यस्तै छ हौ। यता सबै घरै घर हो यो चाहिँ। अनि यता यो रोडहरू छ यस्तो तरिकाको चाहिँ तपाईहरुले हेर्नुहोला सबैजनाले चाहिँ हाम्रो के कस्तो हुन्छ। साथीहरू पनि यता टक्क बनाएर चाहिँ हामी तिनजना घुम्दैछौँ आज चाहिँ यो साथीहरूसँग घुम्न लागेको। अनि आज यो घुम्ने कार्यक्रम धमाधम भइरहेछ। अब यताबाट हामी चाहिँ यस्तो घुम्दै घुम्दै यतातिर जाँदैछौँ। त्यता घरै घरहरू छ। यता चाहिँ अलिक खासै त्यस्तो सिटी चाहिँ होइन, गाउँ गाउँ जस्तै नै हो। तर अब गाउँ गाउँ भए पनि नेपालतिरको त सिटी जस्तै हो। यहाँनिर चाहिँ टक्क यस्तो तरिकाले चाहिँ यहाँ हामी दामी तरिकाले चाहिँ फोटो खिच्ने भिडियो खिच्ने भन्दै चाहिँ यतातिर यस्तो तरिकाले चाहिँ देखाउँदै देखाउँदै हामी चाहिँ घुम्दैछौँ। अब कस्तो लाग्छ तपाईँहरूलाई होइन मेरो ब्लगहरू हेर्नुहोला। यहाँबाट अब यता यो फेरि अर्को ठाउँतिर यतातिर जाने कोसिस गर्दैछौँ। ऊ त्यतापट्टितिर चाहिँ अब त्यो घामले पनि यस्तो आइरहेको छ अनि बेलुका बेलुका भएको छ। अब हेरौँ यहाँनिर चाहिँ पुरै पानी जमिएको रहेछ। यो चाहिँ आकाशबाट आएको पानी होला, एक वर्ष पहिला आएको, तर अहिलेसम्म पनि सुकेकै छैन। अनि उतापट्टि पनि त्यो ठ्याक्क त्यो घामको पानीमा परेछ क्या, पुरा मजाले चाहिँ देखिँदैछ। अब यो सबै चाहिँ यस्तो तरिकाले चाहिँ हामीले भिडियो बनाउँदैछौँ। यता पनि पुरै पानी पानी छ हौ यहाँनिर। त्यो यो आकाशबाटै आएर जमिएको होला, यो एक वर्ष अगाडि आएको पानी होला, एक दुई वर्ष अगाडि आएको। अनि त्यस्तै छ। अब यस्तै तरिकाले चाहिँ अब यी भिडियोहरू चाहिँ पुरा बनाउने कोसिस गर्दैछौँ। सबैजनाले हेरिदिनु होला हाम्रो भिडियोहरू कस्तो लाग्छ होइन, अनि जानकारी पनि गराउनु होला भन्न चाहन्छु। अनि अरू के छ तपाईँहरूको नयाँ नौलो खबर सुनाउनु होला साथीहरू। हाम्रो चाहिँ यता यस्तो तरिकाले चाहिँ पुरा भिडियो बनाउनलाई धमाधम छ। अनि यस्तै हो जिन्दगानीमा। अब यता घुम्ने हो, रमाइलो गर्ने हो भनेर चाहिँ हामी आएको छौँ। टक्क साथीहरू पनि पछि पछि आउँदैछन्, दुईजना साथीहरूलाई पनि साथमा लिएर चाहिँ टक्क घुमी घुमाइ हुँदैछ मजाले। अनि के छ तपाईँहरूको खबर जानकारी गराउनुहोला। यो चाहिँ यता यो के हो, पुरा जङ्गल रहेछ नि त होइन, यस्तो तरिकाको चाहिँ पुरा जङ्गलै जङ्गल जस्तो क्या, घाँसहरू पलाएको छ। यस्तो तरिकाको ट्याक्क बनाएर चाहिँ यता घरहरू पुरै यस्तो तरिकाको चाहिँ भिडियोहरू हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिँदो रहेछ भ्युजहरू पनि होइन। टक्क यता घुम्दै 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 सट्ट हामी चाहिँ यस्तो तरिकाले आउँदैछौँ। यता पनि घुम्नु पर्यो, टक्क बनाएर चाहिँ घुम्दै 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 यहाँनिर आइपुग्यो। यहाँनिर यस्तो तरिकाको चाहिँ पुरै यहाँनिर अब यो घामले कस्तो टिमिर टिमिर हुने, घरहरू कस्तो राम्रो राम्रो होइन, सफा सफा देखिरहेको छ। अनि उता तपट्टितिर घाम पनि लागिरहेको छ। अनि के गर्ने जिन्दगानीमा। अब चाहिँ हामी यतातिर जाने कोसिस गर्दैछौँ फेरि। अनि त्यसपछि यहाँनिर हेर्नु होला सबैजनाले, यताबाट घुमेर चाहिँ अब हामी आकाशतिर पनि यो के के आएको हो, आमा प्लेनको होला त्यो, पुरा बादल जस्तो भइरहेको रहेछ आकाशमा। अब हामी यता जाँदैछौँ टक्क बनाएर चाहिँ आकाश कस्तो दामी देखियो होइन, सबैजनाले हेरिदिनु न आकाश क्या दामी देखिएको छ। सर यताको भ्युजहरू पनि राम्रै छ। जस आज चाहिँ हामी टन्नै घुम्दैछौँ। आकाशमा क्या दामी, आमा यो चाहिँ प्लेन भर्खरै र प्लेन हो कि रकेट गएको हो, कस्तो राम्रो देखिएको होइन भ्यू चाहिँ। ट्याक्क यतातिर चाहिँ म अब आउँदैछु। जे होस् आजको रमाइलो हुँदैछ घुमघाम। अब यतातिर यो चाहिँ अलिक गाउँ गाउँ जस्तो छ, यहाँबाट उता चाहिँ यो खाली ठाउँ हो, त्यता चाहिँ घर छैन, यता मात्रै घर छ। त्यो उता पल्लो छेउतिर उता चाहिँ घरहरू छैन, यो लास्ट बस्ती हो यता पनि। यता चाहिँ पुरा चराहरू पनि रहेछ, यो चरा उड्दैछ, चराहरू पनि छ। घामको पुरा त्यो घाम अब बेलुका बेलुका छ कि, अनि यो घाम चाहिँ अस्ताउने अस्ताउने बेला हुँदैछ, अनि यस्तै छ। अनि हामी यहाँनिर घुम्दै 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 साथीहरू दुईजना, अनि हामी अरू त खै मान्छे नै हिँडेको छैन, सबैको गाडी गाडी छ, गाडीमा सबजना चाहिँ गाडीमै हिँड्छन् होला। हामी चाहिँ अब यसरी हिँड्दै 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 जाँदैछौँ। जे होस् यता चाहिँ घर छ, यो घर यतापट्टि पुरै घरहरू, यहाँनिर साथीहरू हिँड्दैछन्। यो यता उतापट्टि चाहिँ अब छैन, त्यता उतापट्टि चाहिँ यो पुरै बस्ती नै छैन, यता चाहिँ बालुवा घाडी हो, रम्मल घाडी, अनि त्यस्तै छ। अब यहाँनिर घामहरू यस्तो तरिकाले घाम अस्ताउन लागेको छ। अघिदेखिको हामी हिँडेको हिँडेको छ, यत्र यहाँ आइसक्यो, 6-7 मिनट हिँडिसक्यो होला। यता यहाँनिर आइसक्यो, यता पुरा घर छ, यता पनि पुरै आकाश पनि आज त राम्रो देखिएको छ। यता यो रोडहरू छ पुरै, यहाँनिर बाटो काट्नु पऱ्यो यस्तो तरिकाले चाहिँ बाटो काट्नलाई पनि गाह्रै छ। ल यता बाटो काटेर यता आइयो। जे होस् साउदीमा घुमी घुमाई अब यस्तै हो ब्लगहरू। अब यतादेखिको उता अगाडि अगाडि जाने, हिँडेको हिँडेकै हिँडेको हिँडेकै गर्नुपर्छ। कति हो कति हो हिँड्न त आम्मा, यो त हिँडेरै नसकिने। ऊ यहाँनिर पर चाहिँ यो अलिकति के के पालेको जग्गाहरू जस्तो छ, केही कुखुराहरू पालेको छ कि के छ, परेवाहरू पालेको हो कि के हो। यहाँ चाहिँ त्यो मजरा हो क्या र, मजरा भन्छ, जस्तै कुखुराहरू परेवाहरू केही पालेको ठाउँ होला यो चाहिँ। यहाँ छ जस्तो लागिरहेको छ मलाई चाहिँ, तर भित्र चाहिँ गएको छैन। यहाँनिर यो ठाउँमा चाहिँ कुखुरा फार्म जस्तै लागिरहेको छ। जे होस् यहाँ रुखहरू पनि रह, रुखहरू अलिकति यता चाहिँ देख्नलाई अलिक गाह्रै हुन्छ, किनभने पुरै रम्मलहरू मात्रै छ, मतलब बालुवाहरू मात्रै छ, रुखहरू देख्नलाई चाहिँ गाह्रै हुन्छ। अनि यहाँनिर चाहिँ रुखहरू रहेर मैले सट्ट भिडियो गरौँ भनेर चाहिँ यो चाहिँ खजुरको रुख हो क्या र, त्यहाँनिर खजुरको रुखहरू पनि एकदम मिठो गुलियो हुन्छ। यहाँको चाहिँ एकदम धेरै फल्छ यो खजुर, खजुर चाहिँ धेरै नै मिठो हुने, अनि महँगो पनि खासै महँगो त हुँदैन। यहाँ चाहिँ धेरै जस्तो चाहिँ खाने हो। अनि त्यसपछि यो चाहिँ बयरको रुख होला, बयरको है के को रुख हो पनि, यसमा पनि फल्न चाहिँ फल्छ। अनि साथीहरू अब रनिङ गर्नु लाग्नु भएको छ, अब कुद्ने भन्नुहुँदैछ, कुद्ने होला। पुरा एक्सर्साइज गर्दै गर्दै जानु पऱ्यो। आकाश त दामी देखेको छ नि होइन, आकाशहरू हेर्नु त कस्तो राम्रो ब्लग, आम्मा टक टक टक। ल यता आइएछ नि त होइन आम्मा, ओह। अब यता हेर्दै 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 हिँड्ने हो पुरै। मेरो चाहिँ यो पछि मैले भोइस रेकर्ड गरेको हो कि भिडियोमा चाहिँ, त्यता चाहिँ त्यत्तिकै नबोलिकन भोइस भिडियो गर्दै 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 गएको। यहाँ चाहिँ बल खेल्ने ठाउँ रहेछ, त्यतापट्टि चाहिँ बल खेल्ने ठाउँ होला। अब यहाँ हिँड्दै हिँड्दै यहाँ वरै आइसक्यो, निकै नै हिँडिसक्यो हामी, 15 मिनट जति हिँडिसक्यो, तर भिडियोमा चाहिँ 8 मिनट 9 मिनट जति मात्रै हुँदैछ, तर हिँड्न चाहिँ निकै हिँडिसक्यो। निकै परदेखिको पो आएको त हामी त आउन त। तर जे होस् भिडियोमा चाहिँ काहीँ काहीँ चाहिँ हामीले भिडियो नखिची त्यत्तिकै पनि हिँड्यौँ, अनि अलिक राम्रो राम्रो ठाउँमा पनि भिडियो खिच्यौँ। अब यहाँ यता हाइवे रोडपट्टि आएर फेरि खिचियो। अब त्यहाँ आकाश त अहिलेको आकाशको त्यो प्लेनको अहिले पनि देखिरहेको छ, त्यहाँ रकेट हो कि प्लेन गएको, 3-4वटा गएको रहेछ, त्यसको त्यो चाहिँ पुरै आइरहेको छ, त्यो धुवाँ जस्तै कुहिरो जस्तै भएर बसिरहेको रहेछ। अनि यतापट्टि चाहिँ रोडहरू छ, अब यहाँदेखिको उतापट्टि यहाँ पनि यता पुरै खाली ठाउँ छ यता चाहिँ। अनि उता यो चाहिँ यहाँबाट सिधै अगाडि गएपछि ऊ पर मार्केट छ, त्यो मार्केटमा जाने हो। यो मार्केटमा यहाँनिर चाहिँ मार्केट, यो 5 रियाल मार्केट भन्छ, सबै 5 रियाल 75 पैसामा त्यहाँनिर चाहिँ सामानहरू आउँछ, त्यो सामान्य सामानहरू राखेको हुन्छ। त्यहाँ चाहिँ जे सामान लिए पनि एउटा सामानको चाहिँ 5 रियाल 75 पैसा पर्छ। अनि त्यहाँनिर ओथानी मार्केट पनि रहेछ, त्यो ओथानीको त्यो पछाडि के छ उयो सामानहरू निकाल्दैछ गाडीले, अनलोडिङ गरेको होला। अनि त्यसपछि त्यहाँनिर त्यो कस्तो तरिकाले के हो त्यो चाहिँ पुरा अघिकै धुवाँ हो कि कुहिरो हो कि बादल हो कि के हो पनि पुरै। अब यतै हामी मार्केटको अगाडि आइपुग्यो। मार्केटको अगाडि टक्क ल मार्केटभित्र छिरियो। अब यहाँ चाहिँ जे लिए पनि 5 रियाल 75 पैसा। यहाँको एउटा सामान लियो भने 5 रियाल 75 पैसा। ल जे लिए पनि भयो यो मार्केटभित्र। यहाँनिर यो स्याउहरू, टमाटरहरू जे जे ल्याउन केराहरू पनि रहेछ। अनि थुप्रो छ यहाँनिर यो स्याउहरू, कति ठुल्ठुला स्याउहरू, आमा कोपीहरू पनि रहेछ, ठुल्ठुला रहेछन् हौ। अनि यहाँनिर साथीहरू चाहिँ अब हेर्दैछन्, लिचीहरू पनि रहेछ। यो चाहिँ के हो, यो चाहिँ यसको नाम के पो थियो, त्यो किबी पनि त्यहाँनिर अघि ठ्याक्कै नाम आएन। चस्मा हेर्ने भन्दाखेरि साथीहरू चस्मा हेरौँ एकछिन। अब यता हामी हेर्दैछौँ यहाँनिर के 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 राखेको छ होइन मार्केटभित्र सर। ल यता सेन्टहरू रह, मजाले यहाँ सेन्टहरू यस्तो तरिकाको सेन्टहरू चाहिँ यहाँ जे लिए पनि 6 रियालमा, जुन सेन्ट लिए पनि एउटा लियो 6 रियाल हो, 5 रियाल 75 पैसा। अनि जे सामान लिए पनि यहाँ चाहिँ त्यति नै हो। यहाँ साउदीको 5 रियाल 75 पैसा। यहाँ चाहिँ हामी चाहिँ अब लिएको छैन, हेर्ने मात्रै हो। त्यहाँ हेर्दै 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 हिँड्दैछौँ। अब यता सरफ कपडा धुने पाउडर पनि रह, अनि यो पनि हेर्दैछौँ। यहाँ पनि 2 किलोको 6 रियाल कति सस्तो रहेछ। अरूतिर उता हाम्रो रुमको छेउछाउतिर किन्यो भने यो 2 किलोलाई 30 रुपियाँ पर्छ, यहाँ चाहिँ 6 रुपियाँ, यति सस्तो। यी फुलहरू रहेछ, यो चाहिँ प्लास्टिकको हो, प्लास्टिकको फुल जस्तै देखिने, कस्तो राम्रो होइन, फुलै फुल भएको। यहाँ चाहिँ एउटा जुन लिए पनि यो 5 रियाल 75 पैसा पर्छ। यो यहाँको जुन एउटा मात्रै ल्याउनुपर्छ, एउटा त्यो डिब्बामा गमलामा भएको एउटा 5 रियाल 75 पैसा, जुन लिए पनि भयो। यताको सबै फुलै फुल, त्यहाँ अगाडि पनि छ, यता पनि फुलै फुल। यो के के हो सबै यो प्लास्टिकको हो, त्यो प्लास्टिकको बनाएको हो। यो ठ्याक्क फुल जस्तै देखिने प्लास्टिककै हो, यो सबै प्लास्टिकै प्लास्टिक। अनि यो मार्केटभित्र हामी चाहिँ पुरा हेर्दैछौँ, अब कुन ल्याउने हो कि क्या भनेर सोधेको, यो ल्याउनु भनेको होइन नल्याउने, त्यतिकै हेरेको मात्रै भन्नुहुँदैछ। अनि त्यसपछि हामी यता हेऱ्यौँ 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 हेऱ्यौँ, अनि फेरि यता पनि हेऱ्यौँ यी साथीहरूसँग, यो पनि राम्रो छ भन्दैछ साथीले। अब लाने त होइन, त्यो हेर्ने त हो, हाम्रो त त्यो हेर्ने काम मात्रै हो। अब हेर्दै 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 यसो भिडियो बनाऊ भनेर हेर्दै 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 अनि यता सट्ट तरिकाले चाहिँ यहाँनिर फुलै फुल, कस्तो राम्रो होइन फुल। ल यता अब यहाँ चाहिँ भाँडाकुँडा के के छ यहाँ टन्नै रहेछ त, यो त खोइ के के हो के के हो। यता ए जगहरू त पानी लगाउने जगहरू के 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 फुलमा त्यस्तै त्यस्तै रह होइन। सबै यो मार्केटभित्रै यता यो प्लास्टिकको सबै सामानहरू भाँडाकुँडाहरू सब छ। अनि यस्तै छ यता यो पनि छ, यो के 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 हो यतातिर। अनि यस्तै छ। ल यो खानेकुराहरू पनि राखेको यता हुँदै हामी चाहिँ घुमिरहेका छौँ, पुरै पुरै घुम्दै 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 यहाँनिर किटक्याटहरू के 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 खानेकुराहरू टक्क। फेरि यहाँ अलिकति चाहिँ भिडियो त्यस्तो भयो। अब यहाँबाट सकिएर चाहिँ मार्केटबाट हामी बाहिर निस्क्यौँ। बाहिर निस्केर अब यता जाँदैछौँ। अब बाहिर निस्क्यो, अब यता गएर चाहिँ यहाँनिर अलिक यतातिर जाने, यहाँनिर अघि आएकै बाटो हो। यहाँदेखि यस्तो गएर चाहिँ अब हामी यता जाँदैछौँ। अब यहाँनिर गएर अलिक पर अब यहाँनिर आइयो। अब यहाँनिर बस्ने हो, भुइँमै त बस्ने हो। अब यता कुर्सी सुर्सी छैन, यहाँ भुइँ पनि एकदम सफा छ क्या। यहाँ भुइँमा बसेर चाहिँ अब यहाँ खानेकुराहरू त्यो मार्केटबाट ल्याएको के के छ त्यो चाहिँ यसो खाने विचार गर्दैछौँ। इस मैले चाहिँ यो साथीहरूलाई ल खाओ साथी भनेर चिसो अन्त बाँड्दैछु, त्यो साथीहरूले चाहिँ त्यो दिँदैछन्। यस्तै छ, बाँडेर खानु पऱ्यो नि त। अनि त्यहाँनिर टक्क लिएर चाहिँ सबैजनाले तिनजना गएको, तिनजनाले चाहिँ खाँदैछ। अब म चाहिँ यहाँनिर बसेर खानु पऱ्यो। यो खोल्छु, अब खोलेर चाहिँ चट्ट बनाएर चाहिँ पाउरोटी जम्की जम खाने हो। अब त्यो पनि चिसो पनि खोल्नु पर्ला, चिसो पनि खोलेर चाहिँ अनि खाने हो टक्कसँगले। अनि अब खाँदै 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 अनि मजाले खानुपर्छ नि त। अब खाएर चाहिँ झ्याप्प बनाएर मिठो भएर चाहिँ खाने, अनि त्यसपछि मजाले चाहिँ मोटाउनु पर्यो। के गर्ने, विदेशको ठाउँमा अब यताउति घुम्न जान भने त्यो हुँदैन, ड्युटी ड्युटी हुन्छ। अब रात पनि परिसकेको छ, फेरि भोलि ड्युटी पनि जानुपर्ने छ यहाँनिर। अब अहिले त घुमियो हामी, लगभग 2 घन्टा जति भइसक्यो घुमेको। अनि हामी चाहिँ प्रायः जस्तो गाडीमा पनि आउँथ्यौँ, तर त्यही पनि यसो हिँड्दै हिँड्दै घुम्दै हेर्दै जाउँ भिडियो बनाउँदै भन्दा पनि त्यही भएर त्यत्तिकै घुम्नलाई मात्रै आएको, खासै केही सामानहरू त्यस्तो मार्केटमा किन्ने भनेर त आएको होइन। त्यसो घुमौँ हेरौँ यसो भिडियो बनाउँ न त कस्तो छ भनेर चाहिँ निकै 2-3 घन्टै हामी हिँड्न चाहिँ हिँड्यौँ, तर भिडियो चाहिँ मैले छोटो बनाएको, ठाउँ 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 मात्रै बनाइयो। अनि अरू चाहिँ अब त्यत्तिकै घुम्ने यताउति त्यस्तै गरियो, नभए खाइयो बसियो त्यस्तै गरियो, त्यस्तै छ। यी अब खाइँदैछ, मिठो छ हौ यो चाहिँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ होइन पाउरोटी? अब यो मिठै लाग्दो होला, मलाई पनि एकदम मिठो लाग्छ। अहिले अब त्यहाँनिर थाल लिएको छु मुकबाङ गर्ने भनेर चाहिँ, यो मुकबाङ भिडियो बनाउने भनेर अर्को च्यानल छ मेरो, सन्तोष मुकबाङ 1 भन्ने छ। अनि त्यसमा चाहिँ मुकबाङ भिडियोहरू आउँछ। अनि त्यहाँ चाहिँ मुकबाङ भिडियो बनाउने भनेर चाहिँ पुरा थाल किनेर ल्याएको, यहाँ कोठै कोठा भएको यता। अब भिडियो चाहिँ कहिलेदेखिको बनाउँछु त्यो चाहिँ थाहा छैन, तर जे होस् मुकबाङ गर्नको लागि चाहिँ थाल लियो, थाल लिएको छ। अनि यहाँनिर चम्ची पनि लिएको छ। फेरि अब चम्ची त कति 5-6 वटै होला। अनि यो चम्ची सुनको हो चम्ची, फेरि अब सुनको कि पित्तलको हो, पित्तलको होला त्यो कि सुनको हो कि सुनको जस्तै छ। अनि खोलियो जस हेर्दैछु। अब त्यहाँनिर मलाई पनि यो चाहिँ राम्रो लाग्यो क्या, एकदम दामी। यो चाहिँ सुनको पित्तलको हो कि सुनको हो। भात खानालाई ठुलो चम्ची, झ्याप्पै खानाको लागि चाहिँ ठुलोमा एकदम राम्रो देखिने रहेछ, त्यही भएर यो लिएर आएको साथीहरू। अब यो चिसो खानु पर्यो, चिसो खाएर चाहिँ टक्क अब मोटाउनु पर्यो नि त, के गर्ने गाइजहरू, अब नमोटाइ हुँदैन, अनि मोटाउनु त पर्यो। अनि चिसो खाने हो मजाले, मजासँग चाहिँ रमाइलो गर्ने हो। के गर्नु त अब यस्तै छ। अब यता आइयो, अब खाइसकेर हिँड्यो, अब हामी लाग्यो रुमतिर। फेरि रुममा त जानु पर्यो। अनि अब हेरौँ कस्तो तरिकाले चाहिँ रुममा पुगिन्छ। त्यसपछि यतातिर चाहिँ भ्युज हेर्नु न, रातिको कस्तो झिलिमिली छ होइन। अनि झिलिमिली झिलिमिली पुरै बत्तीहरू छ साथीहरू, यस्तै छ। अब यी भिडियोहरू त बनाउनलाई खासै टाइमै हुँदैन। यहाँ आज पनि यसो हिँड्दै आउँ भने अरू बेला गाडीमा आइन्छ, गाडीमा आएको बेलामा त्यो एकैछिन आइपुगिहालिन्छ 5 मिनट जतिमै। अनि त्यही भएर चाहिँ अब भिडियो बनाउन पनि त्यत्तिकै हुन्छ। अनि आज चाहिँ लु हिँड्दै जाउँ न त, गाडीमा कति जाने भनेर चाहिँ अब त्यहाँ हिँड्दै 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 आउँदाखेरि जे होस् भिडियो बनाइयो। अब कस्तो लाग्छ तपाईँहरूलाई भिडियो, राम्रो लाग्छ होला होइन भन्ने आशा गरेको छौँ। अनि के गर्ने साथी हो, अब यो भिडियो त बनाइयो। अब यता ठ्याक्क घर छेउमा आइपुग्न लागिएको छ है। अब चाहिँ लगभग लगभग घर छेउछाउतिर आइँदैछ। अब कस्तो हुन्छ यहाँनिर पुरा मार्केटहरू छ। अब यता सबै त नै हो, मार्केटै मार्केट त हुन्छ जता गए पनि। अनि यतातिर पुरै राति भइसकेको छ यहाँ चाहिँ। हामी चाहिँ राति अब हिँड्दै हिँड्दै सबै गाडी कुदिरहेको छ, हामी चाहिँ हिँडेरै क्या भिडियो बनाउँदै जाउँ भनेर मात्रै हो। अनि भिडियो बनाउँदै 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 आउँदैछौँ। अब चाहिँ घर छेउछाउ आइपुग्यो। जे होस् घरकै छेउमा आइपुग्न लागेको छ। दिउँसो गएको हेर्नु त कति राति हो है, यो राति हो तर बत्ती बालेर अलिक दिउँसो देखिएको त पुरै झमक्कै रात परिसकेको हो नि त यहाँ त। अनि पुरै राति भएको छ।
साथीहरू, अब यस्तै छ जिन्दगानीमा। अब भिडियो कस्तो लाग्छ जानकारी गराउनु होला। यदि तपाईँहरू सन्तोष ब्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई एकदमै धेरै मन पराइदिनु होला भन्न चाहन्छु। र नयाँ साथीहरूले चाहिँ एकदमै लाइक अनि सब्सक्राइब पनि गरिदिनु है च्यानललाई। अनि तपाईँहरूलाई कताको भिडियोहरू हेर्न मन लाग्छ, के कस्तो भिडियोहरू ल्याउँदा चाहिँ राम्रो हुन्छ जानकारी गराउनु होला भन्न चाहन्छु। र आजको यो ब्लगबाट बाई बाई। ल घर आइपुग्यो, बाई बाई।